नमन प्रिय मन। आज यो श्रृङ्खलामा मैले अहिले भर्खरै आएको मोन्था चक्रवातबाट असर परेका किसानहरूको सम्बन्धमा एउटा आलेख प्रस्तुत गरेको छु। यस आलेखको शीर्षक छ मरेका किसान बचाउने मौका। यसको मूल पाठ साना किसान विकास बैंकका कर्मचारी साथी झलेन्द्र भट्टराईले लेख्नु भएको हो र यसलाई मैले केही अंश सम्पादन समेत गरेर यो आलेख तयार गरेको छु। यो आलेख सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ र मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहुनेछ भन्दै मैले यो प्रस्तुति सुरु गरेँ। मरेका किसान बचाउने मौका। यही 2082 सालको कार्तिक 13 गतेदेखि आएको मोन्था नामक चक्रवातले फुलफुल्दै गरेकोदेखि काट्ने बेला भएको समेत धान सोत्तर बनाएको छ। काटेको धानका पाँजा पानीमा पौडिए भने कुन्यु समेत डुब्यो, भिज्यो। यो बेला किसानहरूले अधिकांश तरकारीहरूको खेती सुरुवात गर्ने समय पनि हो। आलु, तोरी, तरकारी, मसुर, चना, केराउ आदि यसै बेला गहुँ यसै बेला माटो तयार गरिन्छ, खेती गरिन्छ। चक्रवातको असर धानमा मात्र परेन। अब यो हिलो र गिलो माटो सुकेर पाखा बाली लगाउन योग्य हुने गरी सुक्खा हुन निकै लामो समय लाग्छ। माथि उल्लेख गरिएका बालीहरू लगाउने समय लगभग टरिसक्छ। साना किसानहरूले विगतदेखि वर्षौंदेखि नै नेपाली कालो तोरीमा राम्रो प्रगति गर्दै आएका थिए भनिन्थ्यो। यो तोरी स्वास्थ्यको लागि उत्तम र कोलेस्ट्रोल कम भएको तोरीको रूपमा पर्दछ। किसान वैज्ञानिक रामश्रेय शाह भन्नुहुन्छ, कार्तिकको मध्यदेखि सुरु हुने नेपाली कालो तोरीको उत्पादन हामीले बर्दियाको मैना पोखरमा प्रति कट्ठा 40 केजी कटाउन थालिसकेका छौँ। अब यो बेला आएको पानीले गर्दा माटो सुकेर बाली लाउन ढिलो हुन जान्छ, जसले गर्दा तोरीको उत्पादन 20 केजी भन्दा बढी बनाउन सकिँदैन। यदि इन्डियाको लेट भेराइटीहरू जस्तै जुली पिटी 303, झुम्का, बोल्डी आदि जातको पहेँलो तोरी खेती गर्ने हो भने किसानलाई केही राहत पुग्न सक्छ। तर यी जातका बिउहरू नेपालमा उपलब्धताको समस्या छ। कालो तोरीको जस्तो राम्रो र स्वादिष्ट तेल नभए पनि हामी आन्तरिक खपतका लागि गुणस्तरीय उत्पादन दिन सक्छौँ। यसबाट किसानको नोक्सानीलाई कम गर्न सक्छौँ। धान बिग्रियो, तरकारी र रबी बालीहरू बिग्रिए, अब हाम्रो सामु मकै र गहुँको विकल्प बाँकी छ, जसको बिउमै समस्या छ। हाइब्रिड मकैको उत्पादन 9 देखि 12 मेट्रिक टन प्रति हेक्टर छ, तर लोकल मकैको बिउको उत्पादन 4.5 मेट्रिक टन, 5.5 मेट्रिक टनको हाराहारी छ। किसानहरू लोकल मकै खेती गर्न तयारै छैनन्। झापा महारानी झोडाका अग्रज किसान वेदनिधि चापागाई भन्नुहुन्छ, नेपालमा पनि केही हाइब्रिड मकैको बिउ उत्पादनको प्रयास भएको छ। नेपाली हाइब्रिड मकैको बिउको मूल्य प्रति केजी रु 320 जति पर्छ, त्यतिसम्म छ, तर उत्पादकत्व झन्डै 20% कम छ। बहुराष्ट्रिय कम्पनीहरू मोन्सान्टो, पाइनियर, पोनियो आदिका हाइब्रिड बिउहरू बजारमा 1100 अथवा 1100 प्रति केजीसम्म पर्छन्। 5-6 वर्षदेखि हामी मकै बाली अनुसन्धान कार्यक्रमसँग मिलेर हाइब्रिड मकैको बिउ उत्पादन गर्ने प्रयास गरिरहेका छौँ, तर सरकारी निकायको एकाधिकार र अप्रभावकारिताका कारण अब हामी त्यो यो वर्ष सायद अन्तिम उत्पादन गर्ने जस्तो लागेको छ। अर्को एकजना बिउ उत्पादक किसानले त के भन्नुभयो भने, बिउ अनुसन्धानका लागि सरकारी निकायहरूमा बहुराष्ट्रिय कम्पनीले आफ्ना एजेन्टहरू स्थापित गरिसकेका छन्। यस्ता कार्यालयमा हाकिमलाई उनीभन्दा तलका पदमा रहेका ती कम्पनीका एजेन्ट कर्मचारीले सरुवा गराइँदो रहेछ। हामीलाई यो बिउको झन्झटमा नलाग्नुहोस्, इन्डियन बिउ किनेर लिनुहोस् भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ। रासायनिक मलको असन्तुलित प्रयोगले माटो पनि अम्लीय मात्र होइन, निष्प्राण बन्दै गएको छ।
pH 7.5 को हाराहारी हुनुपर्नेमा 5 भन्दा पनि तल झरिसकेको छ। अझै पनि उचित विधि अपनाउने हो भने एउटा गाईको गोबरबाट करिब 2 बिघा खेतलाई रासायनिक मलको विकल्प दिन सकिने कुरा वेदनिधिजी बताउनुहुन्छ। गोबर, गुँडको लाली, दालका खोस्टा आदिबाट बनाइने प्राकृतिक मलले आफ्नो खेतको माटो सुधार गरेको उहाँले बताउनुभयो। झापा गोग्रादह नगरपालिकाका मेयर छत्रपति सुवेदीजीसँग सल्लाह गरेर यस्तै प्रकारको कम्पोस्ट मलको अभियान चलाउने योजना बनाउनु भएको रहेछ। नगरपालिकाले करिब रु 4 लाखको एक ट्याङ्कर लाली सहयोग गरिदिने र स्थानीय साना किसानहरूलाई उहाँहरूले तालिम दिने योजना रहेछ। 1 केजी लालीबाट 100 लिटर मल बनाउन सकिने रहेछ। यो हिसाबले यो वर्ष उहाँहरूले 12 लाख लिटर मल बनाउँदै हुनुहुन्छ। बिउ बिजनको अधिकार लिएर बसेका निकायहरूको अपारदर्शिता र अप्रभावकारितालाई हामीले आँखा चिम्लिनु हुँदैन। अनुसन्धानका लागि सरकारी निकायहरूलाई मात्र होइन, प्रतिस्पर्धामा विश्वविद्यालय र सहकारीहरूलाई पनि उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। विदेशी विश्वविद्यालयहरूलाई पनि कृषि सहकारीहरूसँग अनुसन्धानमा काम गर्न इच्छुक देखिएका छन्, तिनीहरूलाई पनि सहयोग लिनुपर्छ। जुनसुकै आन्दोलन भए तापनि चर्चा र चासोमा नपर्ने क्षेत्र कृषि बनेको छ, किनभने किसानको पक्षमा आवाज उठाइदिने सशक्त निकायहरूको अभाव छ। अब अहिले भने तत्कालै किसानको यो विपदबाट माथि उकास्न मकै र गहुँको अत्यधिक उत्पादकत्व भएको बिउ चाहिएको छ। भारतबाट यो वा कुनै अर्कै मुलुकबाट भए पनि त्यो बिउ झिकाएर किसानलाई तुरुन्तै उपलब्ध गराउनुपर्छ। कृषि विश्वविद्यालयका विद्यार्थीहरूलाई पर्याप्त तालिम र टार्गेट दिएर 3 महिनाका लागि भए पनि सरकारले प्राविधिक सहयोगको लागि खटाउनुपर्छ, खटाओस्। सरकारी कर्मचारीहरूको संख्या र जाँगर हेर्दा उनीहरूले मात्र यो विषम परिस्थितिमा आशातीत परिवर्तन ल्याउन सक्दैनन्, किनार्थ सक्दैनन्। थोरै लगानीमा किसानलाई बचाउने यो मौका यो सरकारले पाएको छ। ढिला नगरौँ, ढिला नगर्नुहोस्। हरेक चुनौतीले अवसर बोकेर ल्याएको हुन्छ। यो अवसरको सदुपयोग गरौँ। कृषिलाई उद्यम र कृषकलाई उद्यमी बनाउने अवसर सदुपयोग गर्दै पछारिएको कृषि क्षेत्रलाई, मरेको कृषि क्षेत्रलाई उठाउँ, जीवित बनाऊ, व्यापक रोजगारी र व्यवसायका अवसरहरू सिर्जना गर्न पछि नपरौँ। धन्यवाद। आभारी छु सुनिदिनु भएकोमा।